उसलाई इलिगल पठाएछ कम्पनीले। उसलाई सोद्धा उसले भन्यो कि मेरो त सरम सबै भयो भने, तिमी दिल्लीबाट फ्लाइट छ भने म गएँ।
जब यसरी इलिगली पठाइयो त्यहाँ हैन, यो कसरी तपाईलाई थाहै थिएन थियो?
मलाई थाहा थिएन, म सरम सबै भयो तिम्रो, मैले जान्न भनेर मैले पासपोर्ट पनि मागेँ, मलाई पासपोर्ट पनि फिर्ता दिएन।
चेलीबेटीहरू यस्तो भएर गएको छन् कि उहाँहरूलाई शोषण भएको छ, बलात्कार भएको छ, अत्याचारहरू धेरै भएको छ। कतिले पिटेर कुदेर राखेछन्। उहाँको नर्सहरूले नि हेरेको छैन। एउटा विदेशी चेली हो, अझै पनि उसको पीडाहरू सम्झिँदा मलाई रुन मन लाग्छ, किनकि हाम्रो
तिम्रो त्यो बिरामी सबै सन्चो भएपछि बल्ल तिमी नेपाल आऊ, नत्र भने तिमी नेपाल नफर्का भनेर त्यस्तो जवाफ दिए मलाई।
कहाँ छ यो अफिस चाहिँ?
यहीँ गङ्गापुर छ, गङ्गापुर त्यहीँ अफिस एउटा सामाकोसीमा छ, यस्तै केटाहरू पठाउने हाम्रै पोखराकै हो त्यो, मैले दाइ भन्थेँ, गुरुङ हो त्यो होइन।
उहाँ गएर पहिला इब्रा भन्ने हस्पिटलमा उहाँको अपरेसन गर्यो। उसको बाद फेरि हड्डीहरू जोड्न धेरै नाजुक स्थिति भएर कोला हस्पिटलमा लिएर गयो।
यस्तो धोका दिने मेन पावरहरूलाई जसरी पनि समात्नुपर्छ, खोज्नुपर्छ, कुना कुनामा छाम्नुपर्छ हजुर।
मेन पावरले इलिगली तरिकाले उहाँलाई ओमानमा पठाएको थियो र उहाँलाई नेपालमा एमबिसीले पनि केही गर्न सकेन र नेपाली एमबिसीले पनि केही गर्न सकेन।
कतिचोटि मलाई भने तिमी जाऊ, यो लिन जाऊ, ऊ लिन जाऊ भने पठाउने, आउँदाखेरि उसलाई व्हिलचेयरमा हालेर लान्थे। तर मैले झपेटेर धेरैचोटि खोसेर राखेँ।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।
नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईहरू समक्ष म सधैँ विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज फरक ढङ्ग र फरक कुराहरू तपाईहरूलाई यो जानकारी गराउन चाहन्छु र दुखद दुखद नै छ, उहाँहरूको अवस्था नाजुक छ। तपाईहरूलाई मैले जानकारी गराएँ, जसको हात करेन्टले गइसकेपछि छोरी सपना देखेर विदेशमा जान्छन्, बाबाको हात हाल्ने सपना बोकेर, तर उहाँको सपना नै सपनामै रहेर एक्सिडेन्ट भएर उहाँको शरीर नै अस्तव्यस्त भएको छ। कल्पना बिक उहाँलाई जब एक्सिडेन्ट पर्यो, त्यहाँको सिस्टम जुन ओमान तपाईहरूलाई थाहा नै छ, त्यहाँको सिस्टम हुन्छ, यदि श्रीमान र काम गर्ने व्यक्ति कुनै ठाउँमा त्यस्तो पर्यो, घटनामा लोग्ने बित्यो भने त्यो काम गर्ने व्यक्तिलाई पनि मार्ने त्यस्तो सिस्टम हुन्छ भनेर बहिनीले गुनासो गर्नुभएको थियो। यसभन्दा अगाडिको भिडियो तपाईँहरूलाई देखाएको थिएँ। र उहाँलाई जब हस्पिटलमा एडमिट गरिएको थियो त्यति बेलामा उहाँको परिवारहरू आउने, उहाँलाई त्यो अवस्थाबाट थुतेर लान खोज्ने, उहाँलाई मार्न खोज्ने, त्यो अवस्थामा बचाउनु हुने उहाँको छिमेकी आफ्नै दाजुभाइ र नेपाली रगत र नेपाली माया दिएर बचाएर उहाँहरूसँग लडेर ओमान जस्तो देशमा आफूले खाइ नखाई कमाउन छोडेर लडेर हाम्रो बुद्धबहादुर बिक उहाँले नेपालसम्म ल्याउनु भयो र आज उहाँहरूलाई काठमाडौँसम्म पनि ल्याएर आउने महान व्यक्ति हुनुहुन्छ हाम्रो बुद्धबहादुर बिक। उहाँसँगको कुराकानी हामी जस्ताको तस्तै जोड्छौँ र कसरी यहाँ ल्याउनु भयो, के भयो, यो कुरा पनि हामी तपाईँहरूको समक्ष जस्ताको त्यस्तै पेश गर्छौँ। नमस्ते बुद्धजी।
नमस्कार हजुरलाई पनि सर।
म साँच्चीकै तपाईँ जस्तो व्यक्तिलाई एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु र म मेरो मान्यता भनेको सबै दुखीहरूलाई हामी सबै नेपालीहरू, चाहे आफ्नो परोस् नपरोस् तर हामी सबै नेपाली हौँ होइन। विदेशमा त उहाँ त आफन्त पर्नुभयो, तर पनि तपाईँ अझ पनि जाँदै हुनुहुन्छ, फेरि जानुभयो भने यस्तो दुःखमा परेका लागि तपाईँ लड्नुहोस्, यस्तै पुण्यका काम गर्दै जानुहोस्। अलिकति दर्शकहरूलाई यो खुलाइदिनुहोस्, त्यहाँको अवस्था कस्तो थियो, उहाँको घटना भइसकेपछि उहाँलाई कसरी हस्पिटल लगियो, कुन अवस्थामा हुनुहुन्थ्यो, तपाईँले कति समयपछि थाहा पाउनुभयो र जानुभयो, सपोर्टको सुरुवात गर्नु पर्यो, त्यो स्पष्ट दर्शकहरूलाई खुलाइदिनुहोस् न।
पहिला त उहाँको घटना एउटा सुर भन्ने जग्गामा भएको हो। सुरभन्दा हामी बस्ने एरियाबाट आधा घन्टा पहिला उहाँ घटना भएपछि उहाँलाई हस्पिटल कोला हस्पिटलमा लिएर गयो। उहाँ गएर पहिला इब्रा भन्ने हस्पिटलमा उहाँको अपरेसन गर्यो। उसको बाद फेरि हड्डीहरू जोड्न धेरै नाजुक स्थिति भएर कोला हस्पिटलमा लिएर गयो। कोलामा लगेर उहाँको बडीहरूमा स्टिलहरू हाल्यो।
हालेपछि त्यहाँबाट हामीहरू जहाँ बसिन्छ काम गरिन्छ सुर हस्पिटल भन्ने यहाँ सुर हस्पिटलमा लिएर आएपछि त्यहाँ आएपछि अब एकजना नेपाली चेली आएको छ, उसको कोही छैन, बिचल्ली छ भन्ने कुरा भयो। त्यहाँबाट म गएँ, एकजना भाइले मलाई भेट गरायो, मेरो नाइट ड्युटी थियो, अब मैले कुकिङ गर्छु त उहाँ गएपछि उसलाई अब देख्दाखेरि खानाहरू यस्तै साइडमा छ, उसलाई खान सक्ने स्थिति छैन, उठ्ने सक्ने स्थिति छैन उसको, उहाँको नर्सहरूले नि हेरेको छैन, एउटा विदेशी चेली हो। अझै पनि उसको पीडाहरू सम्झिँदा मलाई रुन मन लाग्छ, किनकि हाम्रो विदेशमा गल्फमा हाम्रो यतिजना चेलीबेटीहरू यस्तो भएर गएको छन् कि उहाँहरूलाई शोषण भएको छ, बलात्कार भएको छ, अत्याचारहरू धेरै भएको छ, कतिले पिटेर कुदेर राखेछन्। उहाँ कल्पनालाई पनि यतिचोटि उसको मालिक जो मऱ्यो अन the spot भयो एक्सिडेन्टमा उसको मालिक, बट उसलाई इलाज गरेपछि उसको सिस्टर उसको फ्यामिलीको भाइहरू दुई तिनवटा ओमानी आएर कतिचोटि उठाएर जबरजस्ती लान लग्यो। तर मैले सोचेँ कि यो गलत हुँदैछ, उसलाई इलाजको जरुरी छ, ऊ एउटा बेडबाट उठ्न सक्दैन, तर यो केटीमाथि गलत हुँदैछ। त्यो पछि मैले आफ्नो ज्यानको बाजी लगाएर म अगाडि खडा भएँ। मैले सिधै भने उसलाई नलैजानु, उसको इलाजको जरुरी छ, तपाईँ के गरिदिनु? उसले भने यो गल्फ हो, यो हाम्रो देश हो, तिम्रो देश होइन, तिमी बोल्न सक्दैनौ, पुलिस ल्याउँछु भने। मैले पुलिसलाई डराइनँ। कतिचोटि त म एभाइलेबल त उसको जो मालिकको गार्जनहरू थिए जो मऱ्यो उनीहरूले अब उता दुःख दिने रहेछ, जस्तो उसको कारणले कसैको मृत्यु भयो भने घरमा लगेर थुनेर उसलाई दुःख दिने, आँसुहरू पीडाहरू दिने। हस्पिटलमा पनि धेरैले भने उसलाई नपठाऊ, तिम्रो बहिनीलाई उता नपठाऊ भने। त्यस कारणले एउटा नेपाली केटी पनि थियो, उसले अरू उसको साहुले धेरैचोटि उसलाई लाने कोसिस गर्यो। म त्यहाँ हुन्थेँ, नाइट ड्युटी थिएँ, दिनभरि उसको साथ हुन्थेँ, खानाहरू फ्रुटहरू उसलाई खिलाउँथेँ, सम्झाउँथेँ, बुझाउँथेँ। ऊ रुन्थ्यो, उठ्न सक्ने थिएन, खुट्टाहरू चल्ने थिएन। त्यसपछि कतिचोटि मलाई भने तिमी जाऊ, यो लिन जाऊ, ऊ लिन जाऊ भने पठाउने, आउँदाखेरि उसलाई व्हिलचेयरमा हालेर लान्थेँ। तर मैले झपेटेर धेरैचोटि खोसेर राखेँ। त्यसपछि उसले मलाई रोएर भने कि म मेरो देश हेर्न चाहन्छु भने। त्यसपछि मैले धेरै नेपाल एम्बेसीलाई नि धेरैचोटि फोन गरेँ, उहाँ पनि संस्थाहरू धेरै छ, दलित संस्था छ, आफ्नो आफ्नो संस्थाहरू छ। लास्टमा गएर एउटा छवि बस्नेत भन्ने दाङकै मान्छे मैले फेला पारेँ। उसँग कुरा गर्नाले नेपाल एम्बेसीको हाम्रो कृष्ण भन्ने म्याडमजी आउनुभयो। अनि नेपाल एम्बेसीमा शर्मिला पराजुली भण्डारी हाम्रो सिनियर हुनुहुन्छ, उहाँहरूसँग कुरा भएपछि उहाँहरूले आएर उसको अब पेपरहरू के के गर्न त्यो गरेर त्यो साहुलाई कुरा गरेर उसले टिकट ल्याएर उसलाई यस्तै नर्मल उसमा प्लेनमा पठायो। बिमारीको अवस्था पनि पठाउने कति कष्टले पठायो उसलाई, टिकट मात्रै गऱ्यो, पैसाहरू नि केही दिएन। अब उहाँ अब हस्पिटलमा नि उसलाई खानाहरूको केही राम्रो थिएन, अब उसले नखाने चिजहरू उसलाई खोजेको चिजहरू दिन्थेन। त्यो सब हामीहरूले आफ्नै किचनमा व्यवस्था गरेर उसलाई तिन टाइम खानाहरू लाने। फेरि डक्टरले भन्यो कि यो कल्पना विकालाई घुमाउनु पर्छ, एक्सर्साइज गराउनु पर्छ, यो भएन भने प्यारालाइज हुन्छ, उसको हातखुट्टाहरू चल्दैन। त्यसपछि फेरि मैले आफ्नो कामसाम सब मैले छोडेर उसको इलाजको लागि दिनरात मैले घुमाएँ बाहिर, धेरै घुमाएर मैले निको बनाएपछि अब ऊ नेपाल पनि आयो। फेरि मलाई नेपालमा आएर मैले एउटा दलित संस्थालाई जिम्मा दिएको थिएँ, उसको यस्तो यस्तो अवस्था छ, घरको स्थिति पनि उसले मलाई भनेको थियो, त्यस कारण उसलाई सहयोग हेल्प गर्नुहोस् भने मैले मिडिया पत्रकार सम्मेलन सब एयरपोर्टमै लिएर जानुहोस्, ब्याकग्राउन्डमा जो सपोर्ट चाहिन्छ म दिन्छु, विदेशमा फोनबाट भनेको थिएँ। तर उसले सपोर्ट पाएन। सायद उसले त्यो अवस्था मैले भनेको बेला उसलाई एक नारी हो, नेपालको एउटा चेलीबेटी हो, उसले त्यो बेलामा दलित संस्थाले हेर्थ्यो त उसले आज लगभग उसको स्टिल पनि निक्लिन्थ्यो होला। अब उसलाई त कम्पनी यहाँ नेपालबाट नि झुटो बनेर पठाएर रहेछ कि अब खोजबिन गर्दाखेरि उसको केही अत्तापत्ता छैन, नेपाल एम्बेसीमा उसको कल्पना विका को थाहै छैन, उसलाई इलिगल पठाएर रहेछ कम्पनीले। उसलाई सोद्धा उसले भन्यो कि मेरो त सरम सबै भयो भने तिमी दिल्लीबाट फ्लाइट छ भने म गएँ, तर मलाई त आज यस्तो भयो भने अब मैले उता पनि आफ्नो साथीभाइहरूसँग पैसाहरू उठाएर उसलाई आउँदाखेरि गरेको थिएँ। एकचोटि 35-40 हजार पठाइयो उसलाई दबाई पानी, यहीँ अपाङ्ग हस्पिटलमा उसको एक्सरेहरू अल्ट्रासाउन्ड भयो। फेरि उसलाई घर पठाउन आमा बुबा आउनुभयो, लिएर जानुभयो। अब सस्तामा ऊ गर्दाखेरि फेरि एकजना साथीलाई मैले 30,000 पठाइदिएको थिएँ, यो केटी हिँड्न सक्दैन, यसलाई तपाईँले कपडाहरू केही किनिदिनुहोस् र उसलाई गाडी भाडाहरू जो चाहिन्छ त्यो पैसा 30,000 दिँदाखेरि त्यो साथीले पनि 30,000 रुपियाँ खाएर फरार भइदियो। मलाई यति मन रोयो कि मेरो पैसा लाख 2 लाख खान्थे, मलाई केही दुःख लाग्ने थिएन किनकि म ठिक छु। यस्तो पीडितहरूको पैसा खाएर हिँड्दाखेरि त्यो मान्छेले त्यस्तो गलत गर्दा मेरो मनमा धेरै दुःख लाग्यो कि त्यो गलत हो नि त। ऊ व्हिलचेयरमा छ तर उसलाई पठाइदिएको पैसा उसको लागि केही कपडा, एक जोडा कपडामा ऊ हस्पिटलको कपडामा आएको थियो।
त्यो फोटो पनि छ मसँग, एयरपोर्टमा उसलाई पिकअप गरेको दलित संस्थाले। त्यस्तो अवस्थामा पठाएको पैसा त्यो साथीले त्यो पैसा खाएर पनि ऊ पनि गयो। उसलाई त्यो 30,000को लाइफ त होइन, तर उसको आँसुले उसलाई कति पीडा हुन्छ कि 30 भन्दा कति उसको नोक्सान हुन्छ होइन।
तपाईँ आज स्पष्ट यो पनि खुलाइदिनुहोस् कि जसले तपाईँ यस्तो अपाङ्ग व्यक्ति, यस्तो भएको व्यक्तिलाई त तपाईँले 30,000 रुपियाँ दिनु भनेर खाने त्यस्तो निर्दयी व्यक्तिको चाहिँ नाम तपाईँले खुलाउनुपर्छ आज मिडियामा।
उसको नाम प्रकाश राई हो, प्रकाश राई हो। हामीहरू कतारमा इलिगल भएर काम गर्दाखेरि गरिन्थ्यो, बसिन्थ्यो, लाख 2 लाखको हेराफेरी हामीहरू पैसा लिनदेन व्यवहार थियो, भरोसिलो मान्छे थियो। अब उसले मलाई दाजु भन्थ्यो, पोखराबाटै बिहा गरेछ मेरो, म हालचाल म पोखरामै बस्छु होइन, पहिला मेरो स्याङ्जा जिल्लामा घर हो तर पोखरातिर बस्छु। त्यो गर्दा मैले फल्ना फल्ना केटीको यस्तो स्थिति छ, यहाँबाट आएको, उसको दुःख म हेर्न सक्दिनँ बाबु भाइ तिमीले यो पैसा देऊ भन्दा त्यो पैसा लिएर पार पनि ऊ फरार भइदियो।
तपाईँ दर्शकबिन तपाईँहरूले बुझ्नुभयो, उहाँ जस्तो महान व्यक्ति हुनुहुन्छ भने यस्तो प्रकाश राई जस्ता व्यक्तिहरू पनि यो देशमा छन्। तपाईँ प्रकाश राई जहाँ हुनुहुन्छ तपाईँले हेरिरहनु भएको छ भने तपाईँलाई साँच्चीकै तपाईँको जीवनमा र तपाईँको परिवारमा पनि यस्तो उहाँको जस्तो अस्तव्यस्त तपाईँको परिवारलाई नपरोस्। जुन दिन पर्यो त्यो दिन तपाईँ आफै बुझ्नुहुन्छ कस्तो हुन्छ पीडा, दुःखको पीडा। र म कुशलव केसी यो भन्न चाहन्छु कि तपाईँको जीवनमा यदि पर्यो त्यो दिन चाहिँ तपाईँ तर्पिँदै यसरी हामी समक्ष नपुग्नुहोला। तपाईँलाई यो म जानकारी दिन चाहन्छु। साथै जति पनि इलिगली हिसाबमा यो भिजा गरेर यो विदेशमा पठाउने जति पनि ठाउँहरू हुनुहुन्छ उहाँहरूलाई सरकारले यो कुरा सरकार समक्ष पुगोस् र सरकारले पनि यसलाई ध्यान दिनुपर्छ। सरकारले यसलाई अवश्य पनि ध्यान दिनुपर्छ। उहाँहरू जस्तो पीडादायक व्यक्तिहरू यस्तो महिलाहरूलाई यसरी फसाइने काम नहोस्, किनभने उहाँलाई इलिगली त्यसरी पठाउँदाखेरि धेरै कुराहरू मिल्दैन। भोलि समस्यामा पऱ्यो भने नेपाल कसरी फर्कने, धेरै कुराहरू हुन्छ। यदि लिगली हिसाब भयो भने त उहाँको त त्यो एक्सिडेन्ट उहाँले गराएकै होइन, उहाँले त्यो एक्सिडेन्टमा पर्नुभएको हो, समस्या त्यो, तर उहाँले आउँदा के पाउनुभयो त? त्यसै कारणले गर्दा लिगली हुन्थ्यो भने त उहाँलाई त कम्पनीले हेर्थ्यो, के हुन्थ्यो, सबै कुराहरू व्यवस्था हुन्थ्यो, हस्पिटलाइज राम्रो हुन्थ्यो, शरीर राम्रो हुन्थ्यो, केही आर्थिक पनि आउँथ्यो। तर उहाँ गल्ती बिनाको सजाय भोग्दै हुनुहुन्छ र यस्ता मेन पावर, यस्ता दलालहरूलाई चाहिँ कानुनी रूपमा कडाभन्दा कडा सजाय अवश्य पनि हुनुपर्छ। साथै तपाईँलाई जब यसरी इलिगली पठाइयो त्यहाँ होइन, यो कसरी तपाईँलाई थाहै थिएन त्यो?
मलाई थाहा थिएन, म सरम सबै भयो तिम्रो। मैले जान्न भनेर मैले पासफोटो पनि मागेँ, मलाई पासफोटो नि फिर्ता दिएन। तिमी यति पासफोटो माग्छौ भने हाम्रो लागेको पैसाहरू देऊ, तिम्रो पासफोटो लैजाऊ भनौँ। म अब उनीहरूले पैसा त अब उनीहरूले दिएकै छ, हालेकै छैन। पछि त एक्सिडेन्ट भएपछि थाहा भयो कि मलाई उनीहरूले एक रुपियाँ पैसा हालेको छैन, उल्टो उनीहरूले बरु हामीलाई किन्दै किन्दै लाने रहेछ। उहाँ अब जुन घरमा हामीलाई लान्छ ऊ साहुले उनीहरूलाई पैसा हालिदिने रहेछ यहाँ, त्यस्तो गरे रहेछ। पछि
अनि तपाईँको जसले पठाएको त्यो मेन पावर यहाँ नेपालमा कहाँ छ त त्यो?
पहिला त याद थियो मलाई, एक्सिडेन्ट हुनुभन्दा अगाडि त सबै मेन पावरको नामहरू नि सबै थाहा थियो, तर मेन पावर त यहीँ गङ्गापुर हो, त्यो अफिसको नाम चाहिँ पहिला थाहा थियो। जब म यो एक्सिडेन्ट भएबाट धेरै दिमागमा छैन कि मेरो।
नम्बर छ उसको, मान्छेको नम्बर छ मसँग छ,
लगभग त्यो मान्छेको नाम, व्यक्तिको नाम चाहिँ के हो थाहा छ तपाईँलाई?
त्यो एउटाको नाम मनिष हो, त्यो मनिष हो। अनि अर्को चाहिँ लिम्बू हो त्यो होइन, उसको चाहिँ नाम अलि मलाई थाहा भएन।
उसको छ नम्बर समेत छ।
यो एक्सिडेन्ट भएपछि म त्यति दिमागमै भएन कि।
विजय लिम्बू हो उसको नाम,
तपाईँ आज एउटा उहाँको लागि यस्तो दूत बनेर तपाईँ एउटा उहाँका लागि एउटा भगवान स्वरूप
यो विजय लिम्बू हो उसको नम्बर यो।
यही हो।
जुन उहाँलाई पठाउने मेन पावर इलिगली तरिकाले पठाउनु हुने तपाईँ विजय लिम्बूजी, तपाईँ पनि सतर्क रहनुहोस् र यस्तो अवस्थामा यस्ता आफ्ना दिदीबहिनी चेलीबेटीहरूलाई यसरी पठाउने काम नगर्नुहोस् र यदि यो छ भने कानुनी रूपमा तपाईँलाई पनि सजाय अवश्य हुनेछ। साथै तपाईँले भन्नुभयो उहाँ धेरै दिदीबहिनीहरू बलात्कृत भएका छन्, जबरजस्ती काम गराइएको छ। यस्तो अवस्थामा यस्तै मेन पावरहरूले इलिगली पठाएर त हुन्छ होला नि यो सबै।
एकदम यस्तै इलिगली गरेर पठाएको। त्यस कारणले म यो भन्छु, हामीले त आँखादेखि देखेछ, कतिलाई पिटे, कतिलाई तेल हालेछन्, कतिलाई अत्याचार भएछ, दिनरात पिटेर भोकै राखेका छन्। उही कल्पना बिकाकै पीडा हेर्नुहोस्, उसलाई पनि आउँदाखेरि कति रोयो, कति रोयो, कति सङ्घर्ष गरेर उसलाई नेपाल झारियो। हाम्रो नेपाली दाजुभाइहरूले धेरैले पनि सपोर्ट गरे, उसलाई चन्दाहरू उठाएर हामीले झारियो। उसलाई आउने त हामीहरूले अगाडि नबढे उसलाई यहाँ नेपाल झार्न नि सक्ने थिएन। उसको अत्तापत्ता ठेगाना हाम्रो नेपाल एम्बेसीमा रेकर्डै छैन, उसको नेपाल एम्बेसीले पनि केही गर्न सकेन। तर म सबै नेपाली चेलीबेटी दिदीबहिनीहरूलाई यही भन्छु कि यस्ता मेन पावरहरूको झाँसामा, पैसा धेरैको झाँसामा लाएर कहिले पनि इलिगल तरिकाले तपाईँहरू विदेशमा रोजगारको लागि नजानुहोला। जस दिन तपाईँहरू जानुहुन्छ तपाईँहरूको पनि राम्रो दिन हुन्न। यसको लागि हजुरहरूले बुझ्नुहोस्। आज एउटा नारीलाई यति अत्याचार भएछ भने यो सब हजुरहरूले बुझ्नुपर्छ। हजुरहरू सबैजना मिलेर आवाज उठाउनु भयो भने नि हाम्रो नेपालमा नि सुधार आउँछ र यस्ता मेन पावर, यो फलट, यो धोकेबाज मेन पावरहरू पनि यहाँबाट सकेत रहन्छन्। र यो उसलाई पठाउने मेन पावरको लागि अब हजुरहरूलाई म भन्न चाहन्छु, उहाँहरूको नाम पनि छ, उहाँहरूले उसको लागि केही हेरेको पनि छैन। उल्टा मेरै अगाडि धम्कायो, बहिनी तिमी नेपाल नजाऊ, तिमी नेपाल गएर तिमीले एक बोली भन्यो भने हामी उमेर कैदसम्म सजाय काट्न सकिन्छ, हामी बर्बाद भइन्छ, नेपाल नजानु, नेपालमा इलाज हुन्न, तिमी विदेशमै बसेर इलाज गरेर भने उसलाई धम्काए पनि।
अफिसमा बस अरे, मलाई त अफिसमा बसेर तिम्रो त्यो बिरामी सबै सन्चो भएपछि बल्ल तिमी नेपाल आऊ, नत्र भने तिमी नेपाल नफर्का भनेर त्यस्तो जवाफ दिए मलाई।
यो कहाँबाट कहाँ छ यो अफिस चाहिँ?
यहीँ गङ्गापुर छ, गङ्गापुर त्यहीँ अफिस एउटा सामाकोसीमा छ, यस्तै केटाहरू पठाउने, हाम्रै पोखराकै हो त्यो, मैले दाइ भन्थेँ, गुरुङ हो त्यो होइन। पहिला त त्यसको अफिसमा म गएको, उसले चाहिँ बराइन पठाउँछु भन्थ्यो, त्योतिरबाट भड्काएर उनीहरूले त्यता हालिदियो मलाई होइन। उतातिर मेरो हातमा पासफोटो नपारिकन उता हातमा परेछ पासफोटो, परेपछि अनि उनीहरू दुईजनाकै त्यस्तै मिलेर अनि यिनीहरूले त्यस्तो गरेर पठाएर रहेछ। यहाँ सामाकोसी छ एउटा अफिस, एउटा त्यहाँ सामाकोसीमा छ। अनि त्यो हामीलाई मलाई पठाउने केटी अफिस चाहिँ उता गङ्गापुर, त्यहाँ सामाकोसी अफिसबाट त्यो गङ्गापुर अफिसमा जानलाई लाग्छ 20-30 मिनट लाग्छ त्यहाँबाट जानलाई।
लगभग तपाईँको यो थियो, तपाईँहरूले उहाँको दुःख र दर्द तपाईँहरूले बुझिसक्नु भएको छ। सामाकोसी र यो अफिस कहाँ छ यो हामीहरूले पत्ता लगाउनेछौँ र उहाँहरूका लागि उहाँले जुन इलिगली तरिकाले उहाँलाई पठाएर यो अस्तव्यस्त जुन भएको छ यसको अवश्य पनि यो कम्पनीले, मेन पावर कम्पनीले क्षतिपूर्ति भर्नुपर्छ। म यहाँहरूलाई यो जानकारी गराउँछु र कानुनी रूपमा कुन तरिकाले तपाईँहरूसँग लड्नुपर्छ त्यो म पनि तपाईँहरू समक्ष उहाँहरूलाई साथ दिनेछु र तपाईँहरूसँग लड्ने म उहाँहरूलाई बाचा दिन्छु। यो तपाईँहरू हेरिरहनु भएको छ भने तुरुन्तै यो विषयमा हेरेर उहाँहरूलाई सम्पर्क गरेर साथ दिन अनुरोध गर्न चाहन्छु। होइन भने कानुनी रूपमा म तपाईँलाई जस्तो पनि सजाय दिलाउन तयार रहनेछु, आबद्ध रहनेछु। साथै तपाईँलाई जब ओमानमा पठाइसकेपछि होइन उहाँको बिहेभियर कस्तो थियो, तलबहरू समयमा दिने या नदिने, तपाईँलाई चाहिँ त्यस्तै उहाँले भन्नुभयो त्यस्तो बलात्कार गर्ने कोसिस या बलात्कार त्यस्तो त गरिएन?
त्यस्तो चाहिँ म माथि भएन। म 3 महिना मैले घरमा काम गरेँ, किनकि मेरो काम चाहिँ अलिक ज्यादा पर्थ्यो मलाई, रातिको 12-1 बजेसम्म अब कपडाहरू आइरन लगाउने, उहाँको अब ओमानीहरू छिटो पनि नसुत्ने, राति नै भए पनि खाना मगाउने, खाने, रातभरि बस्ने, त्यस्तो थियो तिनीहरूको होइन। मलाई त्यो घरमा मलाई त्यस्तो त्यो बलात्कारी त्यस्तोको त मलाई नराम्रो केही भएन, काम ज्यादा, त्यही काम ज्यादा हुनको कारणले अनि मैले पनि क्यान्सल गरिदिएको त्यो घरबाट। हामीलाई हान्छ भन्यो, अनि त्यहाँबाट म त केही नि बोलिनँ। अनि त्यहाँ अफिसको ओमानी नै रहेछ, त आएको पहिला यो हो कल्पना भनेर मेरो फोटोहरू देखायो। दुबई हुँदै मलाई पठायो त्यहाँ ओमानमा पनि, त्यहाँ दुबई हुँदै गाडीमै पठाएको थियो। अनि पछि त्यसो भनेपछि नेपाली केटी यतै बुटोलकै कहाँको थियो त्यो पनि। अनि ऊ मसँग रुँदै भन्यो, हामी तिमी नेपाल गयौ भने पनि हामीलाई उद्धार गर, हामी त यसरी बस्न सक्दैनौँ, केही कुरा बुझ्दैन, घरको काममा गए पनि उहाँ एकछिन ढाड माथि ठाडो हुन नै दिन्न, काममा मात्रै लगाउँछ, काम गरेन भने ठाडै पिट्न आउँछ भनेर त्यसो भन्दै रोयो हो। अनि ठिकै छ, म अब एकचोटि त त्यस्तो भएँ, अब म एउटा घर जान्छु। अनि कस्तो थियो भने मेरो त्यो त्यहाँ क्यान्सल भएर म आएँ, अर्को घरमा मलाई हाल्न थाल्यो, किनकि उसले सोध्यो तिमीलाई खाना पकाउन सबै थोक गर्न आउँछ भन्यो। देखावटीमा त्यो साहु चाहिँ राम्रै थियो, राम्रै कुरा गर्यो मसँग पनि, तँलाई त्यस्तो ज्यादा काम हामी दिन्नौँ, के अरे दुईवटा तिनवटा छोराछोरी छ, एउटा बच्चा हेर्ने, खाना बनाउने, के अरे उसको अब बुढी उहाँ त मामा हुन्छ, मामा जता जान्छ उतै जाने हो, त्यस्तो गाह्रो काम हुन्न भन्यो। अनि सेलरी चाहिँ मलाई 120 भनेको थियो उहाँको, ओमानी 120 रियाल भनेर उसले अफिसबाट ठ्याक्कै 4 बजे हामी त्यहाँबाट निक्लेर हिँडेको। अनि उसको घरमा पनि म पुनः पाइनँ। ठ्याक्कै उसको घर पुग्नलाई 20 या 30 मिनट थियो बाँकी, रातिको 9 बजिसकेको थियो। ठ्याक्कै घडी हेर्दा 9 पनि बज्यो, अब एक्सिडेन्ट पनि भयो। अनि त्यही ठाउँमै साहु मरिहाल्यो, त्यस्तो भयो।
भनेपछि तपाईँको जुन पहिलाकोमा चाहिँ धेरै काम भएर तपाईँ काम छोडेर अफिसमा जानुभयो र यो जुन एक्सिडेन्ट भयो उसँग चाहिँ अर्को नयाँ काममा जाने बेलामा चाहिँ बाटोमा एक्सिडेन्ट भएर उहाँ चाहिँ बित्नुभयो होइन? र सुरुमा चाहिँ
ऊ चाहिँ धेरै राम्रो हो मान्छे, धेरै राम्रो, उसको सोच पनि राम्रो थियो। हामी त्यस्तो छैन, जस्तो तेरो बाबा आमा दाजुभाइ हो त्यस्तै सोच, मलाई कहिल्यै पनि अनर्थ नराम्रो नसोच भनेर उसले राम्रै मलाई बोली पनि दियो। उनीहरू त्यस्तो फ्यामिलीमा लान खोजेको नि होइन, उनीहरूको छुट्टै घर परिवार पनि थोरै, तर एक्सिडेन्ट नभइकन म त्यहाँ गएको भए किनकि मेरो किस्मत पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई। राम्रो थियो त्यो साहु पनि, सोचेन सम्झेको अब अचानक एक्सिडेन्ट भइदियो। म त एक्सिडेन्ट हुँदा नि साहु त छ होला भनेको, भरे साहु पनि मऱ्यो।
दर्शकबिन बुझिसक्नुभयो, उहाँलाई जुन सुरुको काममा चाहिँ एकदमै यातना थियो, धेरै काम थियो, त्यो कारणले काम छोडिसकेपछि अर्को नयाँ काममा जाँदा जाँदै एक्सिडेन्ट भयो र उहाँको जुन काममा राख्नुहुने साउजी बोस चाहिँ उहाँ बितिसकेपछि उहाँ यो अस्तव्यस्त अवस्थामा हुनुहुन्छ र जुन मेन पावरले इलिगल्ली तरिकाले उहाँलाई ओमानमा पठाएको थियो र उहाँलाई नेपालमा एमबिसीले पनि केही गर्न सकेन र नेपाली एमबिसीले पनि केही गर्न सकेन। उहाँ धेरै सङ्घर्ष र कठोरको साथमा हाम्रो बुद्धबहादुर विक हुनुहुन्छ, उहाँ सरले चाहिँ एकदमै उहाँका लागि धेरै भूमिका खेलेर उहाँको जीवनलाई यहाँसम्म पुर्याउनु भएको छ। सायद उहाँलाई यस्तो अवस्थामा उहाँको धेरै ठुलो then छ, यो हामीले बुझिसक्यौँ। एकदमै महान छ सर तपाईँको काम र अझै फेरि पूर्ण पनि यस्तै पुण्य काम गर्नुहोला। अब यो उहाँका लागि न्यायका लागि लड्नुपर्छ। उहाँको जुन मेन पावर जो जो दलालहरूले चाहिँ यो काम गरे त्यस्ता दलाललाई चाहिँ सजाय दिनुपर्छ। के भन्नुहुन्छ यस विषयमा?
यसमा म भन्छु, मलाई यहाँ सिस्टम नेपालको सरकारले पनि हेर्नुपर्छ। कम्पनी मेन पावरहरू कतिचोटि रवि लामिछाने सरले नि भन्नुभएको थियो कि यस्तोहरूलाई बन्द गर्नुपर्छ। त नेपाल पुलिसले त खासै यति एक्सनहरू लिन सक्दैन होला, तर यही मिडिया मार्फत पत्रकारको तर्फबाट रिक्वेस्ट गर्छु सबैजना मिलेर यस्ता कम्पनीहरूलाई यस्तो फलट काम गर्ने, यस्तो नारी चेलीहरूलाई बिक्री गर्ने यस्तोहरूलाई बन्द गर्न म यो अनुरोध गर्न चाहन्छु।
साथै तपाईँको यो अवस्थामा हुनुहुन्छ अहिले होइन, छोरी यस्तो दुःख व्यक्त गर्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ? उहाँ जस्तो महान व्यक्तिले गर्दा आज तपाईँको छोरी यहाँ यसरी उभिन सफल हुनुभएको छ र तपाईँ समक्ष ल्याइदिनु भएको छ र तपाईँहरूलाई काठमाडौँसम्म पनि उहाँले ल्याउनु भयो, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
मेरो भाइ छोरा हुनुहुन्छ, हाम्रो एउटै गाउँको नातो पातो पर्ने आफ्नै मान्छे पर्नु हुनाले उहाँले चाहिँ नि अहिले छोरी चेलीहरूलाई उहाँ देखेर उहाँले आफ्नै दिदीबहिनी सरायमा चाहिँ नि उहाँले ढाकछोप गर्नुभयो, बचाउनु भयो। यहाँ नेपालसम्म लिएर अब मेरो काखमा बुवा आमाको काखमा लिएर राखिदिनु भयो। मैले उहाँलाई धेरै धन्यवाद दिन्छु र उहाँले यो कसरी भयो के गरेर भयो भनेर उहाँले कुरा खोज्दै पनि हुनुहुन्छ। कुन कम्पनी हो, कहाँको कम्पनी हो, कस्ता मान्छे हुन्, अब दलाल हुन् अथवा राम्रै मान्छे हो, तिनलाई इन्क्वायरी गरेर खोजेर चाहिँ नि हजुरहरूको चाहिँ नि दायरामा लिएर उहाँहरूलाई कारवाही गर्न म पनि यसमा सहायता छु। अनपढ भए पनि मैले अलिकति कुरो बुझ्छु पनि जान्छु पनि, तर यस्तो चेलीहरूलाई रम्ने, यस्तो धोका दिने मेनपावरहरूलाई जसरी पनि समात्नुपर्छ, खोज्नुपर्छ, कुना कुनामा छाम्नुपर्छ हजुर। यस्तालाई छोड्न हुन्न। जसले सही काम गर्छ त्यसलाई सही कुरा नै गर्ने हो, त्यो गलत काम गर्नेलाई गलतै कुरा गरेर त्यसलाई चाहिँ के गर्नुपर्छ तपाईँहरूले चाहिँ नि यो प्रशासनले पनि हेर्ने हो, सरकारले पनि हेर्ने हो। तर सरकारले आँखा चिम्लिने, अब सरकारलाई दोष छैन, सरकारको कन्ना परी जे पनि गरेका छन् गर्न त भने नि खोजी खोजी सरकारले पनि हेर्नपर्छ। लुँडा लाँडा यस्ता अपाङ्गहरूलाई पनि सरकारले हेर्नपर्छ, दुखी दलिद्री पनि हेर्नपर्छ सरकारले। के गरेर बच्ने नेपालमा सबै दलाली मात्रै छन्, सबैले आँखामा छारो मात्रै हाल्छन्, मुखले हुन्छ भन्छन्, कर्ण पछाडि लगाएर घाँटीमा खुकुरी हान्ने गर्छन्। यस कुरामा चाहिँ मैले धेरै नै चासो चाहन्छु। बुद्धले भनेको कुराहरू यो सब राम्रो छ र यो दलालीलाई खोजेर कारबाही जसरी पनि हुनपर्छ। म यसमा एकदम खुसी छु।
दर्शकबिन, उहाँको गुनासो तपाईँहरूले बुझिसक्नुभयो र उहाँको भनाइ जस्ताको तस्तै हामी तपाईँहरू समक्ष राख्यौँ। यस्तो जसले इलिगली तरिकामा मेन पावरहरू चलाउने र यस्ता चेलीबेटीहरूलाई चाहिँ अर्काको देशमा इलिगली तरिकाले पठाउने यस्ता दलालहरूलाई बलात्कृत भइरहेका हाम्रा चेलीबेटीहरूको आँसु अवश्य पनि लाग्छ र कानुनी रूपमा सरकारले तुरुन्तै कारबाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो र यस छिटोभन्दा छिटो यस्ता मेन पावरहरू, यस्ता दलालहरूलाई चाहिँ छिटोभन्दा छिटो कारबाही गर्नुपर्छ र यस्ता मेन पावरहरू छिटै बन्द गरिनुपर्छ भन्दै आज यस्तो दिदीबहिनीहरू अर्काको देशमा गएर बलात्कृत हुने, जबरजस्ती काम गर्ने, खाना नदिने यस्ता यस्ता ठाउँहरूमा चाहिँ घचेट्दै यदि तपाईँको दिदीबहिनी, तपाईँको आफन्त गयो भने तपाईँलाई कस्तो हुन्छ, उहाँहरूले गुनासो गर्नुभयो भने यो कुरा पनि तपाईँहरू जस्ता दलालहरूले याद गर्नुपर्छ र यो दिन तपाईँलाई पनि पर्न सक्छ र तपाईँहरू सचेत रहनुहोस् र आगामी दिनहरूमा उहाँका लागि लड्नुपर्ने कानुनी प्रोसेसिङ कसरी गर्न सकिन्छ हामी चाहिँ यसमा आबद्ध छौँ र म यो वचन पनि दिन्छु बहिनीलाई। र त्यस्तो तपाईँहरूले त्यो मान्छे फेला पार्नुभयो भने अवश्य पनि म पनि त्यसमा साथ दिनेछु भन्दै आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज सबै नेपाली दर्शकहरू समक्ष पुर्याइदिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। म कुशलभ केसी, हस्त नमस्कार।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।